किन म रेडी भएको त? काँक्रा काटेर अचारको लागि। हामी नसोधिकन गाली नगर्नु होला। भगवानको दर्शन गरिहाल्नु भयो। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. This is me Manika Gautam Pokharel. तपाईँहरूलाई फेरि पनि स्वागत होइन, फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू ब्लग भिडियोमा साथीहरू। अनि के छ रेडी फ्यामिलीहरू आरामको साथ सन्चै हुन्छ होला भन्ने आशाको साथ मैले आज भिडियो स्टार्ट गरिरहेको छु। एकदम रेडी भएर साथीहरू। अनि किन म रेडी भएको तपाईँहरूलाई थाहा छ साथी? म कहाँ छु भन्नु त साथीहरू, म चाहिँ थाहा छैन भने पहिले ब्लग हेर्नु अरे क्या, अगाडिको दुईवटा अगाडि हिजोको अस्तिको ब्लग हेर्नु भने तपाईँहरूलाई थाहा छँदैछ म कहाँ छु भनेर साथीहरू। म छु अहिले माइतमा। अनि किन छु भन्दा त पहिले माइतमा पुराण हुँदैछ साथीहरू, अनि त्यही भएर म अहिले माइतमा छु। अनि आज हिजो त मैले रेडी नभइकन ब्लग स्टार्ट गरेको थिएँ, आज चाहिँ रेडी भयो अरे काम सकेर साथीहरू। लुगा धुन त एकारे धोएँ, यहाँ हेर्नु न लुगै भिज्यो मेरो यताको। अहिले लुगा चाहिँ अब एक केटाकेटीले पल्लो घरमा लगेर खाना खुवाउने गरेको छ बिहान चाहिँ। अब भरे या त कतिखेर हुन्छ, रोटी हुन्छ के हुन्छ होइन, अनि त्यही भएर खाना पल्लो घरमा खुवाउँछु लग्न आँटेको। अनि आज म मण्डपतिर गएकै छुइनँ साथीहरू, यता भित्रकै काम, यता लुगा सुगा धुने, केटाकेटीलाई उतो गर्ने गर्दा गर्दै उतिको उता आज उता मण्डप पूजाहरू सबै के के गर्ने हो बिहानको गरिसक्नुभयो। अब एकछिन विश्राम गरेर खाजासाजा खानुहुन्छ, अनि त्यसपछि अनि सुरु हुन्छ कथा वाचन। अब म चाहिँ बेला खाना खुवाउनु आउँछु साथीहरू। अनि साथी पानी परेर यस्तो भएको छ आमामा, हिजोदेखि के पानी परेको, यत्रो दिन पानी परेन। अनि जब पुरानो चुचु भयो अनि यस्तो भयो भने त हुन त अब प्रकृतिको नियम, अब जति कतिखेर पर्छ हाम्रो हातमा त हुँदैन हुन त, त्यही पनि यो 7 दिन चाहिँ पानी नपरिदिएको भए हामीलाई कति राम्रो हुन्थ्यो, सुक्खा राम्रो हुन्थ्यो, बरु गर्ने भए पनि उफ गर्दै बसिन्थ्यो राम्रो। पुराणको ठाउँमा म अहिले देखाउँछु साथीहरू। अहिले त अलिक सुक्यो कि नभए यति यति खुट्टामा यति यति पानी थियो माथि माथिसम्म। राम पूजा गर्नलाई साडी सम्हाल्ने कि मम्मीहरूलाई पूजा गर्ने गाह्रो पऱ्यो साथी। आज पानीले साह्रो हैरान गऱ्यो होइन न अमुलु, अरू सबै गइसके, म ब्लग स्टार्ट गरिहाल्नु पऱ्यो भनेर गरेको। सो अमित चाहिँ पनि मेरो साथी। अनि एकदम धेरै पानी छ साथीहरू, तपाईँहरूलाई म अहिले देखाइहाल्छु। अनि अब के के हुन्छ आज दिउँसो हेर्दै गर्नु होला, कस्तो कस्तो हुन्छ, पानीले कति बिजोग पर्छ। राति त यति पानी चुहियो, म छोडिदिनु न, त्यो बसेको ठाउँबाट पनि माथि तिर्पल लगाएको छ कि त्यो पानी पर्छ भन्ने त अब थियो, किनकि बर्खा महिनाको बेला होइन, तिर्पल लगाएको छ, त्यही पनि त्यहाँबाट पनि चुहिँदै थियो साथी, त्यस्तो भएको थियो, त्यस्तो ठुलो पानी आएको। म त अरूभन्दा यहाँ छेउमा खोला छ कि त्यो बाढी आउँछ क्या, त्यहाँनिर धेरै पानी पऱ्यो। म त राति बाढी आयो भने के हुन्छ भन्दै थियो, झन् बाढी चाहिँ आएको छैन, अझै पानी पऱ्यो भने त आउनु पनि सक्छ भित्र। म मण्डपको हाल, मण्डप माथि माथि ठिक छ, मुनि मुनि चाहिँ पानी कुदिरहेको छ क्या। म तपाईँहरूलाई अहिले देखाउँछु ल साथीहरू। साथीहरू सुरक्षा केटाकेटीलाई खानासाना खुवाइयो, आएर मकैको एक लात खाजा खायो, चिया र मकै खायो। अनि अब यहीँ दिदीहरूलाई सघाउनु पऱ्यो भनेर यहाँ म काँक्रा काटेर अचारको लागि, यो पनि त अचारकै लागि होला। अनि उहाँ खाना पकाउँदै हुनुहुन्छ, उहाँ भाँडा पोल्ने दिदी, खाना पकाउने दुईजना दिदीहरू हुनुहुन्छ नि त, उहाँहरूलाई सघाउनु पनि परेको छ। अनि यो चाहिँ मोबाइल मात्र हेरेर बस्छ जतिखेर पनि। तँ खाइसकेर आइज, तिनीहरूको हात धुँदैन आफू, अनि तिनीहरूको हात धुँदैन, अनि तल जान्छ। अनि तल जान्छ, म एकचोटि पनि आज तल म गएको त्यहाँ गएको छुइनँ त्यहाँ मण्डपमा।
नुन लाग्यो, नुनै हालिदिनु भयो भने त मकैमा।
मकैमा नुन हालेर भुट्नुपर्छ अरे, त्यो फुल मकै खाएको, पपकर्न के अरे आफू पपकर्न खाएको साथीहरू, हामीले पपकर्न। अब यहाँ काँक्रा साक्रा काट्ने, अलिअलि काम सक्ने, अनि हामी तल गएर पुराण सुन्ने। यहाँ हेर्नु है साथी, अब म काट्छु। सुई सुई सुई। अपु जा बहिनी, तिनीहरूको हात धोइदे।
अब हेर्नुहोस् यस्तो छ, नगरी अब यस्तो छ यो संसारको।
गुरुले त खत्रै कुरा भन्नुभयो त हौ।
हेर्नुहोस्, रेचक प्राणायाम गर्नु, कुम्भक रेचक र आदि गरिएका कुकुरे भन्छ, पूरक कुम्भक र रेचक गर्नु, कुकुरे, यो कुकुरे प्राणायाम गर्नु, बायाँ नाकबाट वायुलाई बाहिर छोड्नेलाई रेचक भनिन्छ।
पानीको हालत यस्तो छ है साथीहरू, हिलो हिलोको हालत यस्तो छ भनेको क्या, यस्तो भइरहेछ पानी परेर। गुरुले त खतरा भन्नुहुन्छ, नहल्ला न तैँले हल्लाएर।
अब त्यसै गरेर यस।
ए छोरा हो कि छोरी हो? ए सुरक्षा छोरो, तल बस्ने कि माथि जाने? किन किन? कोही पनि छैन। काम गर्नु? के काम गर्छौ तिमीले? कहाँको? ल साथीहरू, हाम्रो खाना खाने बेला भयो, रोटी रोटी पार्टी। सबै डार्लिङ सुरक्षा बेबु, के खाएको? खोर्सानी रहेछ। छाने छाने लम्चीले छानिदिनु भएको छ सानीले। ल अब खाऊ ल। कस्तो छ अचार? यता हेर, अचार कस्तो छ? पिरो छ। ए लु साथी,
अप्पुले बनाएको हो, मैले बनाएको।
सबैजनालाई सूचना है, भोलि व्रत हो। फेरि ठुलो मम्मी के अरे मकै भुट्यो कि भुटेन भन्दै गुट्टुटु कुदेर आएर मकै खानु होला नि, गुट्टुटु कुदेर आएर। सबैलाई सूचना है, भोलि व्रत हो, कसैले केही खानु हुँदैन।
हामीले त हुन्छ।
ए ए मैको साथी खाइसक्यो। अनि अब अरूलाई पालो दिनलाई अब हामी रोटी बेल्न बस्यौँ। अनि अरू अरू खानुहुन्छ, हामी बटारिहाल्यौँ। देखाउँ भनेको साथीहरूलाई त मेरो कला, मेरो सिप देखाउँ भनेको त रोटी त बटारियो
मेरो चाहिँ देखाउँदा हुन्छ। साथीहरू यताबाट निस्किरहेको छ साथीहरू मुख।
नाचेरै सक्नुहुने।
कुनै पनि इच्छा राख्दैन। भगवानको निष्काम भक्त जो गर्दछ त्यसलाई छोडेर अब भगवानले के गर्नुहुनेछ भन्दा सालोप्य, साठी सामिप्य, सारूप्य र सायुज्य मुक्ति प्राप्त गराउनु हुनेछ भनेर बताइएको छ।
गर्मी भयो गर्मी। के हेर्छिन् कान्छी? हेलो। ए गर्मी भयो प्राप्य, गर्मी भएको छैन नाचेर? कति गर्मी भयो भन साथीहरूलाई।
त्यसकारण वृद्ध अवस्थामा यो
साथीहरू गर्मी भयो। साथीहरू हामी यहाँ गौतमका चेली बेटीहरू दिदी बहिनीहरू बसेर भाइ भाइ बुहारी गफ गर्दैछु है यहाँनिर बेला भएको बेला।
कसलाई भनेको? कोही सुन्दै के भन्दै हुनुहुन्छ?
के भन्दै हुन्छ भन्नु?
युट्युबर रेसिपी अरे।
चुप। भाइ खिच्न यस्तो घुमाएर खिच्दैन एउटा भिडियो सबैजनाको।
यस्तो यो एक नम्बर क्यामेराम्यान चाहिँ यही हो,
बोल्न चाहिँ आउँदैन नि मलाई।
ल बोल्न, हामी गफ गर्दैछौँ।
यस्तो गर्छ नि क्यामेराम्यान चाहिँ खतरा हो क्या, पुरा यस्तो गरेर ल्याउँछ क्या भिडियो। खोइ त बोलेको, खोइ त बोलेको भ्लगर।
कस्तो लाज भयो।
ल
लाग्दैन मलाई लाज।
हामी छोरीहरू यहाँ बुहारीहरू चिनाइँदैन।
भन के अरे तपाईँ आफ्नो नाम भन्नु न दिदी।
चिन त तेरो भन्न, तैँले चिनाउने। कान्छा हजुरबाबु माइली फुपू हो भन्, म सिकाइदिन्छु।
आफ्नो नाम आफै भन्ने भ्लगर किन भन्नु?
कान्छा हजुरबाकी छोरी माइली फुपू हो भन्।
के भन्नु? उहाँ चाहिँ कान्छा हजुरबाको छोरी माइली फुपू, अनि यो जेठी त यता हुनुहुन्छ नि त पहिले। कान्छा हजुरबाको जेठी छोरी फुपू, अनि कान्छा हजुरबाको जेठी बुहारी, जेठो हजुरबाको जेठी बुहारी, माइलो हजुरबाको जेठी छोरी, ए एउटी छोरी, एउटै छोरी भयो।
कान्छी छोरी, एउटी छोरी हो।
हामी चाहिँ माइलो हजुरबाको नातिनी, उहाँ नाति, यहाँ पनातिनी, ए नातिनीहरू नै मम्मीहरू त के भन्नु रे अब, कस्तो लाज भयो मलाई त। के बुवा म। साथीहरू अब हाम्रो काम, मलाई मान्छेको अगाडि बोल्नै आउँदैन हौ दिदी अघि।
कति खालको रहेछ।
अब यहाँ हेर्नु यसरी बोल्न सक्छु, त्योहरूको अगाडि चाहिँ लाज भयो क्या, किनकि अब खोइ के भएको। हाम्रो अहिले फुल टिप्ने कार्यक्रम सुरु भयो है साथीहरू। अब भरे भोलिको लागि, अहिलेको लागि, भरेको लागि, भरे कि भोलिको लागि।
भरे भरे भोलि टिपिराख्दा काम लाग्छ।
उता उता जाउँ न, उहाँ हेर्नु त, उहाँ परदेखि रहेछ।
म पनि यो फुलमा बोल्न पाइन्थेँ भन्दै आएको फुल टिप्न।
गर्नु है बोलाउनु। हाम्रो भाइ, हाम्रो एउटा यहाँ गौतमको एउटा दुईवटा भान्जा, एउटा विदेश गएका, एउटा चाहिँ काठमाडौँमा छ। बोलाउनु भनेको खोइ दिदीले छोरो नबोलाएर यहाँ।
आउँदै आउँदै उहाँ फुल राखेर कति
त्यही टिप्न गएको। अनि अब हामी फुल टिप्छौँ साथीहरू। अनि भरे चाहिँ अनि हाम्रो झाँकी हुन्छ अरे दिदी आज बाबाले भन्नुहुन्छ।
हो। मलाई एउटा फुल टिप्नु यो लुगा मुनि आज एउटा पनि फुल टिपेको छैन पक्का।
ए ल ओके। अनि त्यो झाँकी हुन्छ अरे साथीहरू। अनि झाँकीमा चाहिँ एकदम रमाइलो हुन्छ, हेर्दै गर्नु। के कस्तो घरमा कस्तो राम्रो फुल रह। अब हामीले सोधौँ भनेको चाबी लगाएको रह, अनि हामीले नसोधिकन टिपिदिउँ।
त्यो सोध्यौँ हामीले त
कसैले पनि कृपया गाली नगर्नु होला अरे के। यो भनेको विशेष पुराणको लागि तपाईँहरूलाई पनि धर्म हुन्छ, हामी सोधेरै गर्थ्यौँ तर मान्छे हुनुहुन्न थियो, त्यही भएर हामीले टिप्यौँ।
मेरो भरे ल उयोहरू ऊ च्याङ्लीहरू।
Don't mind. साथीहरू यता भजन चल्दैछ, यता फोटो सेसन चल्दैछ हाम्रो।
ब्लग बनाओ ब्लग बनाओ भन्दै हुनुहुन्छ। लु मनिकाको ब्लग हेरेर अरे भन्नु न, सबैलाई देखिन्छ। दिदी मेरो ब्लग हेर्नु, सबैलाई देखिन्छ।
ओम वनस्पति गन्ध उत्तमं सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्।
अघि चिनाइसकेको। लु साथीहरू हेर्नु, सबैजनालाई यहाँ बसिरहनु भएको छ, ब्लग बना ब्लग बना भन्ने।
चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्रात् वायुः च मुखादग्निरजायत।
पूजा सुरु भयो साथीहरू। अब चाहिँ
वह्निस्वरूपे धूपाय नमः, ज्योतिस्वरूपे दीपाय नमः, पुराणपुरुषोत्तमाय नमः।
लु अब पूजा सुरु हुन्छ।
मण्डलस्थापिता दीपज्योतिषी समस्तदेवताभ्यो नमः।
आज त झाँकी हुन्छ कि के हो? झाँकी हुन्छ के हो झाँकी?
ऋगं हविः प्रजननां यस्मितसविरगु सर्वगणगु सुस्थय आत्मा शनि प्रजा शनि पशु शनि लोक शनि भय शनि अग्नि प्रजां बहुलां करो दण्ड कृष्ण रुक्मिणी कान्ता गोपीजन मनोहर लोकान्तर्गतान् जीवान् मोक्षमार्ग
कथा भन्छ। अब कथा हुन्छ अनि झाँकी सुरु हुन्छ आज साथीहरू। लाइभ खिच्ने एङ्गल चाहिँ यस्तो हुन्छ है साथीहरू। एङ्गल हेर्नु यहाँ, एङ्गल कुन एङ्गलमा जाँदैछ यहाँनिर कम्पिटिसन।
बाबा चाहिँ मेरो है।
ए
प्रदर्शय।
यहाँ कान बिग्रिरहेको छ, कस्तो साउन्ड छ।
श्रीरामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीतायां पतये
ठुलो भयो साउन्ड। आयु दादाको कान बिग्रियो अरे, यहाँ बुफर छ अनि आयु दादाको कान बिग्रियो। यहाँबाट डङ डङ आएर आयुको कानभित्र ठङ ठङ भयो होइन।
तपाईँको भ्लग फेसबुकमा हाल्नु कि अनि म मेरो आइडीबाट सेयर गर्छु ल।
नमः, सीतायां पतये।
ओके।
पुरस्कार पनि दिनेछौँ हामी।
ए म त्यहाँ गएर बस्छु।
र आज हामीलाई पुरस्कार सौजन्य गर्ने भक्त हुनुहुन्छ यो घरका माइला छोराबुहारी, जोरदार तालीले सम्मान गरिदिनु होला।
ए सम्मान गरौँ।
उहाँहरूले रिचार्ज कार्ड उपलब्ध गराउनु भएको छ, केही प्रसादी पनि छ। जम्मा 6वटा प्रश्न गर्छु, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
त्यहाँ मोबाइलमा पो ए रिच भन्नु पर्यो एन्सर।
र सजिला सजिला प्रश्न गर्छु।
ए क्वेसन गर्नु चाहिँ एन्सर भनेर बाबुले म त के
आज धेरै हुनुहुन्न भक्तजनहरू, थोरै हुनुहुन्छ।
पुरस्कार पनि छ है अब चाहिँ। ल
एउटै समूह बनाऊ है, त्यो दुईटा भक्तले सही उत्तर दिनुभएको छ, आएर छमछम नाच्नु
नाच्नु पऱ्यो। लु तिनजना सही उत्तर दिने भक्तहरूको डान्स है अब। खोइ मनसा दिदी।
Dancer dancer.
लु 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 तिनजनाको जाओस्, जित्ने जतिको है उत्तर दिने जतिको डान्स अब सुरु भयो साथीहरू।
डान्सर।
त्यही त। माया श्यामको पनि माया, रामको पनि माया। अरे वाह वाह वाह, जाओस् जाओस्। दुई दिनको जाम छाया। अरे बाफ रे बाफ, पनि माया श्यामको पनि माया, रामको पनि माया, श्यामको पनि माया, यो तेरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन। गणेश भगवान आउँदै
रिद्धि सिद्धिले सहित भएका श्री गणेश भगवान, गजानन भगवान,
हुनुहुन्छ नि केही गर्दा पार लागेन आज। अलिक पछाडि
मोबाइलले राम्रो देखाउँदैन हौ।
एकदन्त भगवान, लम्बोदर भगवानको आगमन हुँदैछ। भगवानले दर्शन मात्रै दिने हो आज।
खै गणेश भगवानको उपस्थिति हुँदैछ साथीहरू, झाँकी अब। खोइ गणेश भगवान
हेरे है भ्लग त भ्लग र
खै त हौ, खै त देखाइहालौँ भनेको निक्लिनै आँटेन नि त। ए लु गणेश भगवान पधार्नु भयो। Oh my God, oh my God,
Shri Ganesh भगवानको, लम्बोदर भगवानको, गजानन भगवानको, गणपति महाराजको,
जय जय। लु साथी गणेश भगवानको दर्शन गरिहालौँ है। जय हो
रिद्धि सिद्धिले सहित भएका श्री गुरु भगवानको।
जय हो।
गणपति भक्त लगाऊ पार, विनायक भक्त लगाऊ पार, गणपति भक्त लगाऊ पार, विनायक भक्त लगाऊ पार, लाऊ पार, लाऊ पार, लाऊ पार।
गणपति। लु गणेशजीको अब पूजा गर्नुहुनेछ हाम्रो मम्मी, ठुलो मम्मी आन्टीहरूले।
गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधिनां त्वा निधिपतिगुं हवामहे।
पूजा गर्दा पनि सबैभन्दा अगाडि कसको पूजा गर्छ? गणेशकै नि त। पूजा गर्दा सबैभन्दा पहिला गणेश भगवानको पूजा गर्नुपर्छ।
भसो ममहानां गर्भधमा तमजासि गर्भधम गं गणपतये नमः, गजाननाय नमः।
अब म नाच्छु है, तपाईँहरू हेर्नु होला।
जाऊ भन्दै हुनुहुन्छ, अब घर जाऊ भन्दै हुनुहुन्छ, घर जानु भन्दै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ।
भोलि बिहान आउनु है भन्नुभयो।
साथीहरू, लास्टको डान्स सँगसँगै आजको भिडियोको पनि एन्ड गर्नुपर्ने हुन्छ अब चाहिँ। अनि एकदमै रमाइलो, हिजो पानी परेर केही भएको छैन साथीहरू, आज एकदमै रमाइलो भयो। तपाईँको लुगा यहाँ छ गीता आन्टी? एकदमै रमाइलो भएको छ, तपाईँहरूले पनि हेरेर इन्जोय गर्नुभयो होला साथीहरू। यस्तै यस्तै खतरा खतरा ब्लगहरू आउनेछ, सबैले हेरेर माया गरिदिनु होला अनि साथसाथै सब्सक्राइब पनि गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियोलाई यही एन्ड गर्न चाहे साथी। भोलि पनि फेरि भेटौँला अर्को न्यू डे न्यू ब्लग भिडियोमा भन्दै okay bye, stay tune, good night, love you साथीहरू।